भनेपछि दाइ देउता चाहिँ त्यही हो भनेर भन्नुभयो तपाईँले।
देउता त्यही हो, तर दाइले चाहिँ के भन्नुभयो भने म त तिम्रो देउता त देख्दिनँ, माटो मात्रै देख्छु होइन, त्यो देउता त त्यस्तो हुँदैन होइन, अनि तिम्रो देउता तिमीसँग बोल्छ भन्दाखेरि भनेर सोध्नुभयो नि त।
देख्दिनँ। हजुर हजुर, हुँदैन। हजुर
त्यसरी सोद्धाखेरि चाहिँ अब मैले चाहिँ हाँसेँ भने दाइ मेरो देउता त बोल्दैन मसित होइन, कहिले पनि बोलेको छैन, बोलेको पनि छैन, बोल्दैन पनि।
हजुर हजुर
अनि तिमीलाई परेको बेलामा, दुःख सुख परेको बेलामा चाहिँ तिम्रो देउताले तिमीलाई सहयोग गर्छ भन्दाखेरि भनेर सोध्नुभयो।
हजुर।
होइन, त्यो पनि गरेको छैन,
अप्ठ्यारो प्रश्न गर्नु भएछ।
साह्रै अप्ठ्यारो
सहयोग त गरेको छैन, गर्दैन पनि।
छैन।
त्यो माटो नै हो, अब दाइले भने जस्तो माटो नै हो, माटोले के सहयोग गर्छ र भनेर मैले जवाब दिएँ।
ए हजुर,
त्यस्तोमा विश्वास गर्नु हुँदैन भाइ भन्नुभयो।
ए हजुर,
त्यो देउता पनि होइन, केही पनि होइन, त्यो एउटा मनको डर मात्रै हो, त्यो फ्याँकिदिनु भाइ भनेर भन्नुभयो।
ए
अनि त्यसो भनेपछि म चुप्प लागेँ होइन।
ए
त्यस पछाडि अनि त्यहाँबाट अनि म फेरि तल झरेँ।
ए यहीँबाट त्यसरी भन्नुभएको।
यही चाहिँ चेयरबाट,
दर्शकबिनहरू देख्न सक्नुहुन्छ, यही चेयरमा बसेर डाक्टर गोपाल गुरुङज्यू चाहिँ, महामनव डाक्टर गोपाल गुरुङ यसरी बस्नुहुन्थ्यो।
यो चेयरमा बसेर यसरी बस्नु भएको, यसरी बसेर यसरी थुकिदिनुहुन्थ्यो कि, यसरी थुकिदिनुहुन्थ्यो।
यसरी त्यहीँ देउता थाना छ, त्यहीँ थुक्नुहुन्थ्यो, फेरि देख्ने गरी।
यहीँ थियो देउता थान चाहिँ। यसरी देखेको थियो, हामी चाहिँ तल थियौँ।
ए जब तपाईँहरूले हेर्नुहुन्छ थुकिदिनुहुन्थ्यो।
थुकिदिइहाल्नुहुन्थ्यो।
यो चाहिँ तपाईँहरूलाई डर नहोस् होइन, भ्रम त्यो खालको
हजुर हजुर,
त्यहाँबाट भ्रमबाट चाहिँ मुक्त होस् भनेर कि
मुक्त होस् भनेको लागि
मुक्त होस् भनेर है।
त्यही।
हजुर हजुर
भनिसकेपछि अब यही कोठाहरू यही घरमा बस्नुहुन्थ्यो भनेपछि कुन कोठामा बस्नुहुन्थ्यो डाक्टर गोपाल गुरुङजी चाहिँ?
हजुर हजुर। यो रुम
ए यो कोठामा। दर्शकबिनहरू यति बेला हामी महामनव डाक्टर गोपाल गुरुङज्यू बस्नुभएको कोठा। ए हे, यहाँ चाहिँ उहाँको
यहाँ एउटा खाट थियो, खाट चाहिँ अब मान्छे नबसेको कारणले तल झऱ्यो।
फोटो पनि रहेछ। ए यो चाहिँ के कस्तो पोस्टर रहेछ?
यो म चुनावमा उठ्दाखेरिको यो।
यो तपाईँको फोटो हो?
हजुर हजुर,
भर्खरको हुनुहुन्छ त? कति सालतिरको दाइ?
यो 56तिरको होला,
शान्तिलाल धिमाल, उम्मेद्वार क्षेत्र नम्बर 1। लोकतन्त्र धर्मनिरपेक्ष प्रान्तीयतालाई संविधानको प्रस्तावनामै राखेर संस्थागत गर्न मूलबासी मंगोलहरूको अस्तित्व अनि हक अधिकारलाई सुनिश्चित गरी भ्रष्टाचार रहित मुलुक निर्माणका लागि भाले चिन्हमा अत्याधिक मतदान गरी मङ्गोल नेसनल अर्गनाइजेसनका उम्मेद्वारलाई बहुमतले विजय गराउँ। ओहो, यति बेला तपाईँ चाहिँ चुनावमा लड्नु भएको बेला बनाइएको ब्यानर।
दर्ता भइसके पश्चात,
ए दर्ता भइसके पश्चात हो रहेछ।
दर्ता भइसक्यो भाले चुनाव चिन्ह पाइसकेपछि होइन, भाले छ नि होइन, यहाँ छ
ए अच्छा अच्छा, चुनाव चिन्ह तल भाले पनि रहेछ होइन।
भाले छ, भाले
ए भनेपछि यहाँ बस्नुहुन्थ्यो डाक्टर गोपाल गुरुङज्यू?
हजुर, यहाँ सुत्नुहुन्थ्यो,
यहाँ सोध्नु,
ए यहाँ,
यहीँ सुत्नुहुन्थ्यो, तपाईँको यता होइन तल थियो।
ए यहाँ खाट थियो होला होइन? ए यहाँ यो झ्यालहरू खिड्की ए यस्तै पहिलाकै हो यो?
हजुर हजुर, पहिलाको, अहिले खत्तम भइसक्यो।
ए अलिक अब पुरानो पनि भयो नि त होइन।
अब यो संरक्षण गर्नुपर्ने भन्ने चाहिँ
ए यो चाहिँ के हो
यो दाइले नै मलाई पठाइदिनु भएको।
महामानव डाक्टर गोपाल गुरुङज्यूले ए तपाईँलाई दिनुभएको, पठाइदिनु भएको?
हजुर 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 हजुर,
यो चाहिँ बाल्ने होला होइन?
हजुर हजुर, पेट्रोल म्याक्स हो।
पेट्रोलमा।
ए कार्य
हाम्रो राजकुमार भाइलाई चाहिँ, राजकुमार गुरुङ चिन्नुहुन्छ नि, उहाँकै हातबाट चाहिँ काठमाडौँबाट राजकुमार भाइलाई बोकाएर मलाई ल्याइदिनु पठाइदिनु भएको छ,
हजुर, शान्तिलाल भाइलाई पुऱ्याइदिनु भनेर चाहिँ जस निर्देशन गरेर तपाईँलाई पठाइदिनु भएको भनेपछि यो पनि ऐतिहासिक रहेछ।
दिनुभयो। हजुर हजुर हजुर, मलाई पठाइदिनु। हजुर
ओहो, यो चाहिँ भनेपछि यो त अहिले त भेटिँदैन नि दाइ जताततै।
अनि
चाइनिज हो के भन्दैन त्यसलाई।
ए भनेपछि
अरू के के थियो तपाईँकोमा?
अरू त्यो ग्लासहरू यहाँ बसेर त उहाँले धेरै पर्चाहरू पुस्तकहरू लेख्नु पनि यहीँ नै बसेर।
यहाँ बसेर के के गर्नुहुन्थ्यो डाक्टर गोपाल गुरुङज्यू? ए यहीँ बसेर। ए लगभग कति साल चाहिँ दाइसँग यहाँ रहनुभयो?
मसँग हुन त भेट मैले देखादेखि चाहिँ पहिले भएको थियो होइन, 47 सालदेखि नै उहाँसँग चाहिँ मेरो मैले देखेँ मात्रै, तर त्यो उहाँसँग भेटघाट र गफसफ गर्नु पाइएन।
ए हजुर, ए हजुर, ए
त्यतिखेर चाहिँ उहाँ काँक्रेभिट्टा गोपीलाल लिम्बूमा बस्नुहुन्थ्यो होइन।
ए गोपीलाल लिम्बूकोमा?
जब गोपीलाल लिम्बूज्यूले चाहिँ सङ्गठन छोडेर बाहिरिनु भयो नि त।
ए, धोका दिनुभएको कि उहाँ चाहिँ नसक्ने भएर बाहिर?
धोका, त्यसलाई धोका नै भन्नुपर्छ।
ए ए हजुर।
अब गोपाल गुरुङको पछि लागेर हुँदैन है।
अहिले कता हुनुहुन्छ उहाँ गोपी?
अहिले काँक्रेभिट्टामै हो, घरमै हुनुहुन्छ।
ए घरमै हुनुहुन्छ। ए त्यस पछाडि चाहिँ अलिक उहाँलाई विश्वास गर्नु भएन?
हजुर। त्यस पछाडि 56 सालदेखि चाहिँ 56 सालमा चाहिँ उहाँसँग मेरो भेट भयो भनौँ न।
ए ए ए 56 साल अगाडि चाहिँ सङ्गठनमा हुनुहुन्थ्यो, तर तपाईँ अलिक तल्लो सभामा हुनुहुन्थ्यो होला र खासै अब नजिक लिङ्क राख्नु पनि अब सम्भावना भएन।
चुनाव सिद्धि हजुर हजुर म जिल्ला अध्यक्ष थिएँ।
तपाईँ जिल्ला अध्यक्ष हुनुहुन्थ्यो। 56 सालदेखि चाहिँ तपाईँकोमा यहाँ चाहिँ आएर तपाईँसँग नजिक रहेर चाहिँ उहाँले अगाडि बढाउने।
हजुर। त्यो के भएछ भने तपाईँको जब गोपीलाल लिम्बूज्यूले चाहिँ धोका दिनुभयो होइन, अनि त्यस पछाडि चाहिँ अब गोपीलालको घरमा गएर त फाइदा छैन।
ए ए हजुर। ए ए हो।
त्यस पछाडि उहाँले कहाँबाट मेरो नम्बर भेट्नु भएछ होइन, खोजेर मलाई फोन गर्नुभयो।
ए ए
फोन गरेपछि भाइ म अब तिम्रोमा आउँछु, म तिम्रैमा बस्छु भनेर भन्नुभयो।
ए
अनि मैले हुन्छ भने। अनि त्यहाँबाट म फल्ना दिन आउँछु, मलाई लिन आउनु भनेर भन्नुभयो।
ए
म इँटाभट्टामा गएर उहाँले लिएर आएँ, लिने गएँ।
ए लिनै जानुभयो। ए उहाँसँग सामानहरू पनि हुनु थियो कि उहाँसँग सिङ्गल?
उहाँसँग तिनवटा ब्याग चाहिँ हुन्थ्यो।
ए ब्यागसहित आउनुभयो।
तिनवटा ब्याग चाहिँ हुन्थ्यो।
ए ए आफ्नो सामानहरू जे महत्त्वपूर्ण कागजातहरू पनि उहाँले लिएर आउनुभयो तपाईँकैमा।
अनि झोल्टाङ र जोड्नु बोकेर आउनुहुन्थ्यो। हजुर हजुर
भनेपछि यो कोठा एक खालको उहाँले आफ्नो जीवन कार्यकालमा सङ्घर्ष क्रान्तिको मैदानमा जब उहाँ चाहिँ क्रान्ति गरिराख्नु भएको थियो 80% अहिन्दू मूलवासी मङ्गोलहरूको अस्तित्व बचाउनका लागि, त्यति बेला यो कोठा चाहिँ उहाँ सुत्ने कोठा मात्रै नभएर चाहिँ सङ्गठनलाई चलाउने एक खालको एउटा कार्यालय जस्तै तरिकाले पनि चलाउनु भएछ कि क्या हो है, बस्नु भएछ सबै।
हजुर हजुर। यहाँ तपाईँको दाइ आइसकेपछि त उहाँले निर्देशन दिनुहुन्थ्यो।
ए ए हजुर।
अनि इलामको भाइहरू जस्तै अब हाम्रो त्यतिखेर त अब किरण याक्थुङ पनि थियो होइन,
ए ए ए हजुर हजुर।
पछि सङ्गठनलाई छोडेर जाने भाइहरू पनि थियो नि त।
ए ए ए यहाँ आउनुहुन्थ्यो, दाइलाई यहीँ भेट्नुहुन्थ्यो।
उहाँहरू सबै यो यहीँ आउनुहुन्थ्यो। अनि हामी सबैजना यहाँ दाइ खाटमा बस्नुहुन्थ्यो, हामी यहाँ बस्थ्यौँ, कोही यता बाहिर बस्ने।
ए ए ए ए ए हजुर हजुर।
अनि उहाँले होइन प्रशिक्षण दिनुहुन्थ्यो, दिनुहुन्थ्यो।
यहीँ पनि प्रशिक्षण दिनुहुन्थ्यो।
अनि तल यहाँ चाहिँ अब गफसफ होइन बसेर चाहिँ दिनुहुन्थ्यो।
अलिक धेरै भयो भने तल, नअट्ने भयो भने तल। ए गफसफ। ए
अनि यहीँ नै अब बसेर हामी सुन्थ्यौँ साथीहरू। अनि यहीँ खानुहुन्थ्यो, यहीँ बस्नुहुन्थ्यो, यहीँ सुत्नुहुन्थ्यो।
ए कार्यकर्ताहरू पनि दाइसँग।
हजुर हजुर। अब त्यो
ए
कति लामो समय बस्नुभयो नि उहाँले यो कोठामा चाहिँ?
उहाँ यहाँ त 70सम्म नै बस्नुभयो।
56 सालदेखि 70
56देखि 70,
56 सालदेखि। हजुर
ए 14 वर्ष बस्नुभएछ।
हजुर हजुर।
14 वर्ष, धेरै लामो समय पो बस्नुभयो।
बिचबिचमा अन्त जाने आउने गर्नुहुन्थ्यो, तर प्रायः जसो बस्ने चाहिँ
गर्नु सुरुमा आएर बस्ने ठाउँ चाहिँ मेरै भयो होइन।
यहीँ हो। जस पूर्व आउनु हुँदाखेरि नेपालको पूर्व नेपालमा आउँदाखेरि उहाँ यहीँ आउनुहुन्थ्यो, सामानहरू सबै अफिसै जस्तो यहीँ भएपछि।
सुरुमा चाहिँ मेरै भयो, मेरोमा आउनुहुन्थ्यो। अनि यहाँ आइसकेपछि त्यहाँबाट मैले फेरि यहाँबाट चाहिँ हाम्रो फिकल
ए
ए माथि
दिलीप याङमाली भाइकोमा चाहिँ पुऱ्याइदिनु पर्थ्यो।
ए पुरै
ए ए अँ
अनि उहाँले भाइलु
इलाम जाँदा चाहिँ दिलीप दाईकोमा बस्नुहुन्थ्यो, यता झापा झर्दा यहीँ फेरि बस्नुहुन्थ्यो।
यहीँ बस्नुहुन्थ्यो। अनि कोही कोही बेला चाहिँ फेरि इन्डिया जानुहुन्थ्यो महानदी, उहाँको साइला भाइकोमा।
ए त्यसो हो भने त। ए ए ए ए
अनि त्यस पछाडि उहाँको भान्जा सरोज
ए
भाइकोमा जानुहुन्थ्यो।
ए ए अनि फेरि आएपछि यहाँ बस्नुहुन्थ्यो।
त्यहाँ लगभग 15 दिन बसेर फेरि यहीँ आएर बस्नुहुन्थ्यो।
ए भनेपछि पुस्तकहरू आर्टिकलहरू यहाँ बसेर लेख्नुहुन्थ्यो होइन?
पुस्तकहरू प्रचार लेख्ने चाहिँ यहीँ बसेर लेख्नुहुन्थ्यो।
उहाँ बस्दाखेरि कसरी यसो पढेर चाहिँ नै बस्नुहुन्थ्यो कि चुप्पो लागि चाहिँ अध्ययन गरेर चाहिँ नै बस्नुहुन्थ्यो कि कस्तो स्वभावको हुनुहुन्थ्यो महामानव डाक्टर गोपाल गुरुङज्यू?
उहाँ पढ्नुहुन्थ्यो, त्यो ढोका थुन्नुहुन्थ्यो।
पढेर बस्नु। ए हजुर।
ढोका थुनिसकेपछि चाहिँ अब हामी त्यहाँ आउनु भएन होइन, डिस्टर्ब गर्नु भएन।
भएन, ए डिस्टर्ब गर्नु भएन।
अनि उहाँले अब उहाँलाई के के आउँथ्यो होइन, पर्चा लेख्नुपर्ने हो कि के लेख्नुपर्ने हो कि, उहाँ एक्लै त्यो लेख्नुहुन्थ्यो कि लेख्नुहुन्थ्यो।
ए ए ए ए ए
सुरुवाती दिनमा त तपाईँलाई अलि अप्ठ्यारो पनि लागेको थियो होला है, उहाँको चाहिँ नि सबै कुरो होइन नबुझिसक्दाखेरि त तपाईँलाई नि अलि अप्ठ्यारो अप्ठ्यारो पनि लाग्नु।
हजुर, अप्ठ्यारै हुन्थ्यो। होइन, त्यस्तो खासै अप्ठ्यारो त भएन हौ। उहाँ ठ्याक्कै त्यो दाजुभाइको सम्बन्ध होइन, उहाँले
दर्शन पहिल्यै बुझिसक्नु भएकोले गर्दाखेरि। ए
भाइ
अब हामीले अब दाइ नै भन्थ्यौँ होइन, दाइ नै भन्नु लाउनुहुन्थ्यो।
ए ए
हामी चाहिँ अब सर,
तपाईँलाई ठ्याक्कै के भन्नुहुन्थ्यो महामनव डाक्टर गोपाल गुरुङज्यूले?
अब हामीले चाहिँ खासमा चाहिँ सर भन्थ्यौँ, भन्न खोज्थ्यौँ होइन।
ए ए ए ए हजुर,
हामी जति पनि कार्यकर्ता थियौँ नि, अब उहाँ त एउटा शिक्षित होइन, संगठनमा उहाँ जस्तो मान्छे, हामीले उहाँलाई चाहिँ अब सर भन्नुपर्छ भन्ने एउटा सोचेका थियौँ।
महामानव जस्तो मान्छे सोच्थ्यौँ।
तर उहाँले चाहिँ त्यो भन्नु दिनु भएन, दाइ नै भन्नु, दाइ र भाइको सम्बन्ध राख्नुपर्छ भनेर भन्नुभयो।
ए ए ए तपाईँलाई के भनेर बोलाउनुहुन्थ्यो?
अनि मलाई भाइ भन्नुहुन्थ्यो,
भाइ नाम पनि बोलाउनुहुन्थ्यो कि?
सजिलो गराउनु भयो।
शान्ति भाइ भन्नुहुन्थ्यो, भाइ भन्नुहुन्थ्यो।
ए शान्ति भाइ भनिसकेपछि साह्रै प्यारो तरिकाले बोलाउनुहुन्थेछ।
हजुर, एकदम एकदम हजुर।
याद आउँछ दाइ त्यो बोलाउनु?
त्यो त पुरै याद आउँछ नि, आइरहन्छ याद।
ए
हजुर, एकदम मिठो बोल्नु।
मिठो बोल्नुहुन्थ्यो अरे हो, असाध्यै सजिलो बनाइदिन्थ्यो अरे होइन,
हजुर।
दाजुभाइ भनिसकेपछि धेरै नजिक हो होइन।
माया गर्दै।
दर्शकबिनहरू, यति बेला हामी मङ्गोल नेसनल अर्गनाइजेसनका वर्तमान केन्द्रीय सर्वोच्च सभा सदस्य तथा निवर्तमान मूल सचिव महामनव डाक्टर गोपाल गुरुङज्यूले नै निर्देशन, उहाँले ठाडो निर्देशनका रूपमा चाहिँ उहाँलाई चाहिँ विभिन्न महाधिवेशनहरूबाट चाहिँ मूल सचिव पनि बनाउनु भएका र हाल केन्द्र सर्वोच्च सभाका सदस्य आदरणीय शान्तिलाल धिमालज्यूको निजी निवास तथा ऐतिहासिक घर महामनव डाक्टर गोपाल गुरुङज्यूले यी चार भित्ताहरू, यो कोठाका चार भित्ताहरू वर्षौँ वर्ष, दशकौँ वर्ष अर्थात् 14 वर्ष लामो समय चाहिँ यो कोठामा विभिन्न अनुसन्धान लेख र नेपालको राजनीतिमा ठुलो भूकम्प मच्याउने नीतिहरू चाहिँ यही कोठामा बसेर चाहिँ ऐतिहासिक रूपमा उहाँले ती कार्यहरू गरेको र ऐतिहासिक इतिहास कोर्न सफल हुनुभएको कोठा यो चाहिँ साँच्चीकै मूलवासी 80% अहिन्दू मूलवासी देश तथा विदेशमा छरिएर रहनुहुने मूलवासी मङ्गोलहरूको लागि ऐतिहासिक यो चाहिँ स्थल कोठा, यो घर रहेको हामीले महसुस गर्न सक्छौँ। अनि दाइ, महामनव डाक्टर गोपाल गुरुङज्यू यहाँबाट जब 70 साल यहाँ छोडेर गइसक्नु भइसकेपछि उहाँ कता जानुभयो त्यस पछाडि?
उहाँ अलिक वर्ष चाहिँ हाम्रो टोमराज भाइको पनि बस्नुभयो यहाँ दोकान डाँडा
ए हजुर, ए ए टोमराज थाम्सुवा थाम, ए हजुर, उहाँकोमा नि बस्नुभयो अनौपचारिक रूपमा।
थामसाङ, उहाँ पनि एक दुई वर्ष हजुर उहाँ बस्नुभयो।
हजुर,
त्यस पछाडि चाहिँ अलिकति उहाँ बिस्तारै बिस्तारै बिरामी हुनुभयो।
ए
बिरामी चाहिँ तपाईँको
यहाँ बसुन्जेल खासै त्यस्तो स्वास्थ्यमा गडबडी थिएन।
मेरोमा बस्नु चाहिँ एकदम राम्रो फ्रेसमा हुनुहुन्थ्यो, राम्रै हुनुहुन्थ्यो।
ए ए ए ए
टोमराज भाइकोमा चाहिँ बस्दाखेरि चाहिँ के भयो भने बुटोलमा जुन कार्यक्रम भयो नि, त्यस पछाडि चाहिँ उहाँ बिस्तारै त्यो बिरामीले थलिँदै जानुभयो।
हजुर, ए ए भनिसकेपछि त्यस पछाडि चाहिँ काठमाडौँ जानुभयो होला सायद होइन?
हजुर हजुर, बुटोलको कार्यक्रम पछाडि चाहिँ
ए ए अनि दाइ त्योभन्दा अरू केही जानकारीहरू छ भने बताइदिनुहोस् न, यो कोठा बाहेक अरू उहाँ के गर्नुहुन्थ्यो, के भन्नुहुन्थ्यो?
उहाँ एउटा त त्यहाँ भएको होइन, अनि यहाँ बसेर चाहिँ चिया खानुहुन्थ्यो।
हजुर, ए यहाँ बसेर चिया खानुहुन्थ्यो, चिया पिउनुहुन्थ्यो, 3 टाइम पिउनुहुन्थ्यो?
चिया खानुहुन्थ्यो, चिया चाहिँ 3 टाइम खानुहुन्थ्यो। 3 टाइम खानुहुन्थ्यो, एकदमै दुध लाग्थ्यो,
ए कस्तो दुध लाएको चिया कि सादा? ए त्यस्तो पिउनुहुन्थ्यो। ए भनिसकेपछि यो घर
दुध लगाएर चिया खानु। अनि बेला बेलामा त्यो एक खालको त्यो उहाँ आफै लिएर आउनुहुन्थ्यो नि, त्यो डोरीमा यस्तो यस्तो चोकल्ने क्या,
ए
ए
त्यो चाहिँ आफै लिएर आउनुहुन्थ्यो, त्यो पनि खानुहुन्थ्यो।
टी ब्याग
ए
हो त्यो खानुहुन्थ्यो। अनि त्यहाँबाट त्यो
त्यो प्याकेटमा भएको डोरो भएको चाहिँ
त्यस्तो लिएर आएर यहाँ।
त्यो हालेर
ए अत्यन्तै खुसी लाग्यो शान्तिलाल दाई, उहाँ हुनुहुन्छ मङ्गोल नेसनल अर्गनाइजेसन वर्तमान सद्य केन्द्रीय सर्वोच्च सभाका सदस्य हुनुहुन्छ। तपाईँलाई कस्तो लागिरहेछ यति बेला तपाईँको घरमा महामनव डाक्टर गोपाल गुरुङज्यू यति लामो समय बस्नुभयो र आज हामी यसरी अनुसन्धान खोज गर्दै जानकारी लिनु आयौँ होइन?
हजुर,
अनि देश विदेशबाट पनि धेरै इच्छुक मङ्गोल मूलवासीहरू हुनुहुन्छ। तपाईँलाई कस्तो लागिरहेछ र के सन्देश दिन चाहनुहुन्छ? यसरी तपाईँले ऐतिहासिक रूपमा तपाईँले योगदान दिनुभयो, महामनव डाक्टर गोपाल गुरुङज्यूसँग सँगसँगै तपाईँले पनि लामो जीवन बिताउनु भयो, कस्तो लागिरहेछ र अरू मूलवासी मङ्गोल युवा साथीहरूलाई के सन्देश दिन चाहनुहुन्छ, अन्त्यमा भनिदिनुहोस् न दाइ।
उहाँलाई जब मैले भेटेँ, उहाँलाई भेटिसकेपछि मैले चाहिँ एउटा के भने ईश्वरसँग नै मेरो चाहिँ भेट भएको छ जस्तो मलाई लाग्यो।
ए त्यस्तो लाग्यो।
हजुर, किन भन्नुहुन्छ भने त्योभन्दा अगाडि त हामी चाहिँ एउटा पशु सरह चाहिँ बाँचिरहेका रहेछौँ होइन, न हामीले बोल्न सक्ने होइन, हामीलाई त भनौँ अपाङ्ग नै बनाइसकेको रहेछ नि त होइन।
ए हो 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 हजुर, अपाङ्ग एकदमै पशु अपाङ्ग बनाइसक्यो।
त्यस कारणले गर्दाखेरि पशु सरह नै बनाइसकेको रहेछ। जब उहाँलाई भेटेपछि र उहाँको कुरा सुनिसकेपछि मात्रै एकदम छङ्ग थिएँ एउटा होइन, हामीले हाम्रो अनुहार देख्छौँ नि, त्यो किसिमको चाहिँ एउटा अनुभूति भयो।
ए ए हजुर। ए
र उहाँलाई भेटिसकेपछि त उहाँबाट धेरै ज्ञानहरू प्राप्त भयो होइन।
हजुर,
ज्ञानहरू मात्रै प्राप्त नभएर एउटा शक्ति पनि जाग्यो होइन।
शक्ति पनि जाग्यो।
शक्ति जागिसकेपछि त त्यहाँदेखि त्यो जब ज्ञान प्राप्त भएपछि त डर पनि नहुँदो रहेछ नि त होइन र।
हजुर।
अनि यो देश कसको थियो, आज कसको हातमा गयो होइन। त्यस कारणले गर्दाखेरि अब यो देशलाई चाहिँ कसरी फिर्ता गर्ने भन्ने विषयमा उहाँले धेरै होइन प्रशिक्षण दिनुहुन्थ्यो। त्यस्तो सबै कुराहरू चाहिँ हामीले सिक्ने मौका पायौँ।
ए
र त्यस कारणले गर्दाखेरि अब उहाँलाई भेटिसकेपछि उहाँ एउटा ऐतिहासिक मान्छे नै हुनुभयो।
हो,
त्यसको साथसाथमै उहाँले मलाई पनि एउटा ऐतिहासिक व्यक्ति बनाउनुमा सहयोग गर्नु बनाएर जानुभयो।
व्यक्ति बनाएर जानुभयो। त्यही भएर तपाईँलाई हामी खोज्दै आएका छौँ। आगामी दिनहरूमा अरू पनि खोज्दै आयो भने अब तपाईँलाई चाहिँ पक्कै पनि खोजी हुन्छ।
हजुर
तपाईँको घर यो डाक्टर गोपाल गुरुङज्यू बस्नुभएको, यो त चाहिँ नि एक खालको महामानव बस्नुभएको भनिसकेपछि संसारमा धेरै महामानवहरू जस्तै सिधा बुद्धको पनि त खोज अनुसन्धान सयौँ वर्ष पछाडि भइराखेको छ होइन।
हजुर हजुर
उहाँले बसेको, उहाँ बस्नु भएर चाहिँ नि कुन रुखमा बसेर चाहिँ उहाँले चाहिँ नि आफ्नो दर्शन बाँड्नुभएका त्यो कुराहरू भोलिको दिनमा निकै नै महत्त्वपूर्ण मूल्याङ्कन हुँदो रहेछ। आज आएर हामी पनि यसरी चाहिँ एउटा मूल्याङ्कनका साथ आएका छौँ होइन। भोलिको दिनमा त झन् होइन व्यापक रूपमा यो त तपाईँले यसरी चाहिँ होइन, तपाईँ हामी हुन्जेल एउटा हाम्रो भौतिक शरीर त एक दिन त सकिन्छ, हामी गइन्छ, तर आगामी पुस्ताहरूले चाहिँ यो जसरी तपाईँहरू हुनुहुन्छ ऐतिहासिक व्यक्ति महामानव डाक्टर गोपाल, जानकारी छ भने बताइदिनुहोस् न दाइ।
सकिन्छ। बस चिया चाहिँ उहाँले यहीँ नै खानुहुन्थ्यो होइन।
यहीँ बसेर खानुहुन्थ्यो होइन?
बेला बेलामा फेरि आँगनमा पनि खानुहुन्थ्यो।
ए आँगनमा बसेर, ए यहाँ बसेर, ए यहाँ तल किचन, ए हजुर हजुर, ए त
खाना खाने ठाउँ चाहिँ हाम्रो यो होइन, यहाँ तल। हजुर हजुर। अनि त्यस पछाडि तपाईँको उहाँ आइसकेपछि चाहिँ उहाँले मलाई अब उहाँको निर्देशन त मान्नै पर्थ्यो होइन र।
हजुर मान्नै पर्थ्यो।
अनि मेरो एउटा आरएक्स बाइक थियो।
ए ए हजुर,
अनि त्यो आरएक्स बाइकमा भाइ आज भद्रपुर जाउँ भन्नुहुन्थ्यो होइन।
ए हजुर,
अनि भद्रपुरको तपाईँको त्यो तल सोमबारे अनि हाम्रो भुवनसिंहको गाउँ, उहाँको गाउँ, त्यता टाट्टु घुमाउनुहुन्थ्यो।
भुवानसिंह योहान, हजुर,
तर कोहीसँग चिनजान चाहिँ थिएन होइन।
ए हजुर,
हामी त्यता जान्थ्यौँ अनि पर्चाहरू फाल्थ्यौँ, त्यसरी बाँड्थ्यौँ।
ए बाँड्नुहुन्थ्यो, ए
अनि त्यस पछाडि फेरि यता दानाबारी जान्थ्यौँ होइन।
ए
अनि यो मोरङतिर पनि गएको थियौँ हामी, मोरङतिर पनि गएको थियौँ।
जानुभएको थियो, ए
त्यतिखेर त अब कोही पनि थिएन, चिना नै थिएन।
चिनजान थिएन, हो हो,
अनि पर्चाहरू बाँड्यो होइन।
यताउता
आफ्नो यसो अनुहार मिल्ने खालको देख्यो भने हातमा पर्चा दियो होइन। कसैले लिइहाल्थ्यो, पढ्थ्यो, कोही चाहिँ डराउने क्या, पर्चा लिनु पनि डराउने, त्यस्तो स्थिति थियो।
डराउँथ्यो डराउँथ्यो, हो त्यस्तो स्थिति थियो।
अनि त्यस पछाडि फेरि हाम्रो भुवनसिंह दाई चाहिँ जब त्यो मोरङमा गइसकेपछि हामीलाई फेरि त्यो मोरङ उता प्रचार प्रसार गर्नु सजिलो भयो।
ए ए ए सजिलो भयो। ए
त्यहाँ मोरङमा भुवनसिंह दाईकोमा चाहिँ बसेर हामी त्यहाँबाट यता धरान भयो, तपाईँको धनकुटा त्यहाँसम्म गयौँ हामी प्रचार प्रसार गर्न।
धरान धनकुटासम्म जानुभयो। ए अच्छा अच्छा,
त्यस पछाडि अब इलामतिर भयो होइन।
ए त्यता पनि जानुहुन्थ्यो, विभिन्न आरएक्स बाइकबाट जानुहुन्थ्यो महामानव डाक्टर गोपाल गुरुङज्यूलाई राखेर।
इलामको विभिन्न कुनामा चाहिँ उहाँले आरएक्स बाइकमा लु भाइ, हजुर,
ए त्यो पनि ऐतिहासिक क्षण रहेछ भनेपछि।
तिनवटा बाइक चाहिँ अब यता यता बाँडेर अनि बोकेर अनि उता इलामतिर लाग्थ्यौँ।
ए ए ए ए ए घुम्नु जानुहुन्थ्यो। ए पक्कै पनि निकै ऐतिहासिक कुराहरू सुन्नु बुझ्नु पाइन्छ झापा यहाँ आइसकेपछि, मेचीनगर 2 आइसकेपछि। अनि दाई महामानव डाक्टर गोपाल गुरुङज्यू कहाँ बसेर खानुहुन्थ्यो, किचन कहाँ नुहाउनुहुन्थ्यो, त्यो पनि हेरौँ न दाई।
नुहाउने ठाउँ चाहिँ मुनि, मुनि त त्यो के अरे खुल्लै छ कि।
ए मुनि छ, हेरौँ न दाई। ए ए अँ
त्यो के भयो भने त्यतिखेर चाहिँ यो मोटरबाट पानी चलाएको थियौँ न, यो धाराको पानी आउँथ्यो।
ए ए ए
अनि धारामा पानी चाहिँ त्यो नभएपछि अनि इनारबाट पानी बोकेर ल्याएर यहाँ भित्र नुहाउने लाउँथेँ।
त्यहाँ नुहाउनुहुन्थ्यो। ए ए
अनि उहाँको लुगाहरू चाहिँ बेला बेला म आफै धुइदिन्थेँ कि।
ए ए ए त्यस्तो पनि छ।
त्यसो हजुर
हुन्छ दाइ, तल पनि अझै हेरौँ न के कसो छ होइन।
हुन्छ। अनि
दर्शकबिनहरू, यति बेला हामी झापा मेचीनगर 2 स्थित छौँ, आदरणीय शान्तिलाल धिमाल दाईको निजी निवास। यो ऐतिहासिक किन पनि छ भन्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनका संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यू चाहिँ उहाँको निजी निवासमा लामो समयसम्म अध्ययन अनुसन्धान र क्रान्तिको दौरानमा यहाँ बस्नुहुन्थ्यो भन्ने।
यहीँनिर भाइ यहाँ पानी उठाइदिन्थेँ बेला बेलामा।
हजुर, ए ए यहाँ ए ए अच्छा,
हजुर। अनि त्यो टोइलेट पनि खासै त्यहाँ त्यति राम्रो थिएन।
राम्रो थिएन।
अनि त्यसले गर्दाखेरि यहीँ नै
ए यहीँ नुहाउनुहुन्थ्यो।
ए होइन, यहाँ बारिएको थियो होला होइन, खुल्लै।
यहीँ नुहाउँथ्यो। यस्तै थियो यो चाहिँ, त्यो खुल्लै थियो।
ए
अनि ढोका बन्द गरेर अनि उहाँ नुहाउनुहुन्थ्यो।
ए ए ए
ए एक प्रकारको तपाईँको यो घर त उहाँलाई नै सुम्पिदिएको होइन,
जस्तै नै जस्तै।
ए
उहाँले के के गर्नुहुन्छ यहीँ चाहिँ यहीँ दिनुभयो।
अनि एउटा कुरो चाहिँ के हो भने कोही बेला चाहिँ साह्रै अप्ठ्यारो पार्नुहुन्थ्यो क्या।
हजुर। ए ए
अप्ठ्यारो चाहिँ के हो भने अब जस्तै यो मेरो सिँढी त हामीले गन्यौँ नि होइन, उहाँले चाहिँ त्यो गर्नुहुन्थ्यो, गर्नुहुन्थेछ।
ए यो सिँढी कतिवटा छ भनेर गन्ने।
ए अँ
लु भाइ तिम्रो घरको सिँढी कतिवटा छ भनेर भन्नुहुन्थ्यो, मलाई थाहै छैन।
ए त्यस्तो अप्ठ्यारो है।
अनि यहाँ फेरि यहाँबाट त्यो पाइलाले नै यसरी एक दुई गरेर उहाँ बाटोसम्म पुग्दा कति पाइला हुन्छ त्यो
कति पाइला छ
ए
सोध्नुहुन्थ्यो, मलाई त्यो थाहा छैन। त्यस्तो
तपाईँलाई जाँचेको रहेछ कि
हजुर,
त्यो चाहिँ किन त्यसो भन्नुभएको होला?
कतिको।
खोइ त्यो चाहिँ मलाई थाहा भएन।
अझैसम्म थाहा भएन तपाईँलाई।
अनौठो अनौठो तपाईँलाई चाहिँ निकै टेस्ट लिएको रहेछ उहाँले।
यो त निकै निकै ऐतिहासिक कुराहरू यहाँ चाहिँ बुझ्न पाइन्छ। अनि खाना खाने ठाउँ चाहिँ कहाँ पो भन्नुभयो उहाँले? यतै बसेर खानुहुन्थ्यो कि?
खाना, हजुर, खाना चाहिँ
ए
यहाँ
किचन पहिला यहीँ थियो दाई हुँदा पनि, महामानव डाक्टर गोपाल गुरुङज्यू हुँदा पछि पछि बनाउनु भएको कि पहिला पनि यहीँ हुन्थ्यो?
होइन, यतै खान्थ्यौँ हामी। पहिला हामी प्रायः त उहाँलाई हामी आँगनमै खान्थ्यौँ हो, कोही बेला चाहिँ माथि नै लगिदिन्थ्यौँ कि, यहाँ माथि नै उहाँलाई यता भित्र पो छ।
ए ए ए ए ए माथि नै। भाउजू कता हुनुहुन्छ? यता हुनुहुन्छ? भाउजूलाई पनि यता चाहिँ उहाँको किचन हो। यहाँ हाम्रो आदरणीय भाउजू पनि हुनुहुन्छ। जय मङ्गल भाउजू, आरामै हुनुहुन्छ? होइन, तपाईँले त महामानव डाक्टर गोपाल गुरुङज्यूलाई त धेरै वर्ष खाना पकाएर दिनुभएको भनेर पो बुझियो हो? हजुर, कस्तो लाग्थ्यो हजुर? राम्रै लाग्थ्यो। याद आउँछ महामानव डाक्टर गोपाल गुरुङज्यूको? ए ए ए ए सँगै धेरै वर्ष बस्नुभयो है? ए भनेपछि धेरै वर्ष खाना पकाएर दिनुभयो। तपाईँलाई धेरै धेरै धन्यवाद भाउजू। हामी आज तपाईँलाई सम्झेर आयौँ। हाम्रो महामानव डाक्टर गोपाल गुरुङज्यू 80% हामी मूलवासीहरूको अस्तित्वको लागि लड्ने महामानव डाक्टर गोपाल गुरुङज्यूलाई तपाईँहरूले संरक्षण गर्नुभयो, तपाईँहरूले सहयोग गर्नुभयो, महान काम गर्नुभएको छ। साह्रै खुसी लाग्छ तपाईँहरूलाई। हामी फेरि पनि तपाईँहरूलाई भेट्नेछौँ, आउनेछौँ। तपाईँहरूले धेरै दुःख गरेर चाहिँ महामानव डाक्टर गोपाल गुरुङज्यूलाई यहाँ बस्ने ठाउँ दिनुभयो, खाना पकाइदिनु भयो। तपाईँहरू पनि महान हुनुहुन्छ। हामी यसरी तपाईँहरूलाई खोज्दै खोज्दै आयौँ, पछि पनि आउँछन्। धन्यवाद छ तपाईँहरूलाई। ल, धेरै वर्ष खाना पकाइदिनु भयो, धेरै सहयोग गर्नुभयो होइन? ल धन्यवाद। जय मङ्गल भाउजू। उहाँ हुनुहुन्थ्यो मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय सर्वोच्च सभाका सदस्य तथा निवर्तमान मूल सचिव शान्तिलाल धिमालज्यूको श्रीमती आदरणीय भाउजू। उहाँसँग पनि हामी केही भलाकुसारी गऱ्यौँ। भाउजूलाई पनि भेटेर धन्यवाद दिउँ दाइ। ए खै भानु सर कता हुनुहुन्छ? ए ए भानु सरलाई पनि साँच्ची यहाँ हुनुहुन्छ।
तपाईँ कत्रो।
आदरणीय शान्तिलाल धिमालज्यूको छोरा भानुल धिमाल, उहाँ चाहिँ अहिले मङ्गोल नेसनल अर्गनाइजेसन प्रान्त सभाको सदस्य पनि हुनुहुन्छ। जय मङ्गल भानु सर। उहाँ पनि ऐतिहासिक व्यक्ति हुनुहुन्छ। तपाईँ महामानव डाक्टर गोपाल गुरुङज्यू हजुरहरूको घरमा बस्नु हुँदाखेरि तपाईँ कुन उमेरको हुनुहुन्थ्यो बताइदिनु न।
म चाहिँ सानै थिएँ।
सानै हुनुहुन्थ्यो?
हजुर,
स्पष्ट थाहा त छ।
स्पष्ट थाहा चाहिँ छ।
ए महामानव डाक्टर गोपाल गुरुङज्यूसँग बिताएका पलहरू, भेटका पलहरू स्पष्ट थाहा छ।
हजुर हजुर हजुर।
ए कस्तो लाग्थ्यो तपाईँलाई?
महामानव डाक्टर गोपाल गुरुङ म चाहिँ बडा नै भन्थेँ।
ए बडा हजुर।
हजुर। अनि उहाँ चाहिँ आउँदाखेरि चाहिँ अब म त सानो, त्यति साह्रो गफ त हुँदैन थियो
ए केही तपाईँलाई केही एक खालको सन्देशहरू अर्थात् सन्देशमूलक केही भनाइहरू राख्नुहुन्थ्यो कि हुन्थेन?
त्यति बेला त म सानै थिएँ, त्यस्तो अब राजनीतिक विषयमा त म त्यस्तो कुरा गरिनँ। अब उहाँ बसेको बेला चाहिँ म पानी लगिदिनु, तातो पानी चियाहरू लगिदिनु।
ए त्यस्तो चाहिँ गर्नुहुन्थ्यो।
हजुर हजुर
ए तपाईँ पनि त्यसो भने ऐतिहासिक व्यक्ति हुनुहुँदो रहेछ।
हजुर
ल साह्रै खुसी लाग्यो।
पढाइ चाहिँ नछोडोस् भन्थ्यो।
ए त्यसो भन्नुहुन्थ्यो?
हजुर, पढाइ नछोडोस्। अनि उहाँले जहिले पनि अब यो केसहरू चाहिँ सानो काट्नु भन्नुहुन्थ्यो क्या।
ए तपाईँलाई ए त्यो याद छ, स्मरण छ।
हजुर हजुर। याद छ। हजुर हजुर।
ए त्यो बाहेक अरू केही स्मरण छ तपाईँलाई त्यस्तो?
अरू उहाँ आउनुहुन्थ्यो, उहाँ आइसकेपछि चाहिँ उहाँले चाहिँ अब त्यही हो, यहाँनिर दाईहरू धेरैजना आउनुहुन्थ्यो होइन।
हजुर,
अब मिटिङमा उहाँहरूले धेरै कुरा राख्नुहुन्थ्यो, तर म चाहिँ अब अलिक सानै भएकोले गर्दा त्यता पनि ध्यान गएन।
सानै भए पनि जे होस् मजाले स्मरण त राम्रो छ।
हजुर हजुर।
ल, धन्यवाद छ। उहाँ हुनुहुन्थ्यो मङ्गोल नेसनल अर्गनाइजेसन कोशी प्रान्त सभाका सदस्य भानु धिमालज्यू। उहाँको निजी निवासमै आएर केही जानकारी लिन पाइयो। आदरणीय ऐतिहासिक व्यक्तित्व शान्तिलाल धिमालज्यू, त्यसै गरी भाउजू, त्यसै गरी शान्तिलाल धिमालज्यूको छोरा भानु धिमाल, उहाँ चाहिँ अहिले कोशी प्रान्त सभाको सदस्य पनि हुनुहुन्छ। त्यसै गरी हामी ऐतिहासिक जानकारी पनि लिएका छौँ। सबैजनालाई हाम्रो मिडिया हेर्नुहुने सम्पूर्ण भ्युवर्सहरूलाई धेरै धेरै धन्यवाद दिँदै भिडियो सामग्री अन्त्य गर्न चाहन्छु। सम्पूर्णलाई बिदाई हुँदाको अभिवादन। Thank you.
तपाईँ हेर्दै हुनुहुन्छ विचार परिवर्तन।